लभली दाइ, लभली। दियो दाइ, दियो, दियो, दियो। Yes, हो। हो, बाइकहरू यसरी रोकिरहेछ, यसरी रोकिरहेछ। आज डोल्पा हावाले एकदम जोमसोमको हावाले गर्दाखेरि एकदम फिल लिन सक्नुहुन्छ तपाईँहरू पनि। सबैजनालाई मनदेखि नै सम्झना छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि हल्का घाँटी दुखिरहेको छ, नत्र ठिकै छु। अनि आज डोल्पा, त्योभन्दा अगाडि चाहिँ डोल्पाभन्दा अगाडि चाहिँ पार्ट 2 बाँकी नै छ गाइस। पार्ट 2 चाहिँ हामी गएको थियौँ यहाँबाट यो भेग हुँदै उताको रुट अनि फुल्ली ट्रेल। अनि मैले थोरै थोरै मात्रै हाम्रो क्लिपहरू राखेको थिएँ। तपाईँहरूले योभन्दा अगाडिको भ्लग हेर्न सक्नुहुन्छ। योभन्दा अगाडिको भ्लग हेर्नु भएन भने चाहिँ हल्का कन्फ्युज हुनसक्छ तपाईँहरूलाई। गएर पार्ट 1 पनि हेर्न नबिर्सिनु होला। र आज हामी डोल्पा जाँदैछौँ। जानभन्दा अगाडि चाहिँ हामी जाँदैछौँ त्यो ट्रेलमा। यस्तो डेन्जर छ गाइस, के के भयो भन्ने तपाईँहरू आफै हेर्न सक्नुहुन्छ। यहाँ धमाधम चलिरहेको छ। ल अब उतातिर जाऊँ है त। हो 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 ओ ओ ओ ओ ल ल ल कट्यो। ल लास्ट लास्ट राइडर। ल ढुक्क ढुक्क आयो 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 आयो। ल हाम्रो रमाइलो सकिसकेको छ। रमाइलो सँगसँगै दुःख। दाइको बाइक स्टार्ट हुने हो कि होइन भन्ने कुरा हो कि फेरि। अब चाहिँ कस्तो लाग्छ भन्दा हामी राइडमा आइसकेपछि चाहिँ एकअर्काले एकअर्कालाई चाहिँ हेल्प गर्नुपर्छ है, किनभने जसलाई पनि गाह्रो पर्न सक्छ होइन त। भयो भने कुरेर मिलेर जानुपर्छ। यस अब फेरि रमाइलो हुन्छ। कालु भयो भ्याक्स दाइ अगाडि गइदिउँ, हिँड्नु आउनु है।
Oh yeah. Going through my head like a jet plane, going with the lights on. Turns out it started with a fight tonight. See me in the car going right to your door. 5 minutes later, I'm down on the floor.
गियरै चेन्ज गर्नु।
Filling up every cup. Drink it up, bottoms up. Always end up on top. Drink it up, bottoms up.
Leak change गर्ने हो कि भन्ने डर हुने क्या फेरि। गियरै फसियो कि मेरो गियर अलि।
Bottoms up.
ल है आइपुग्यो मेरो बाइक कस्तो यार। ल हामी डाँडा चढ्दैछौँ है, डाँडा चढ्दैछौँ, डाँडा चढ्दैछौँ।
Oh yeah. Going through my head like a jet plane, going with the lights on. Turns out it started with a fight tonight. See me in the car
मगर फ्रम बुटवल लेको बाकु दियो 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 दियो। चर्का चर्की भइरहेको छ गाइस, चर्का चर्की भइरहेको छ। अब हामी यता होइन, अब चाहिँ हामी जाँदैछौँ यता जाँदैछौँ। अनि म चाहिँ लास्टमा हिँड्छु भनेर कि, किनभने अब सबैलाई हेर्दै हिँड्न पर्यो। अनि हाम्रो भाइहरू पनि छ, अलिक गाह्रो पनि हुनसक्छ होइन, कतै कतै गाह्रो पनि हुनसक्छ। म चाहिँ पछि बस्छु अहिलेको पालि चाहिँ, सबै दाइहरू साथीहरूलाई भाइहरूलाई हेर्दै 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 हिँड्छु, पछाडि हिँड्छु भनेर कि म अबको रुट कस्तो छ भन्ने कुरा हो। ल दादा ल ल हस्, दाइ चाहिँ पछि आउने र तिमी पनि पछि। यहाँ चाहिँ बाटो हल्का फुल्का अप्ठ्यारो पनि छ भन्ने कुरा हो। खोजेको यस्तै बाटो हो। लेको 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 ल तालासँग है, तालासँग। घरि अघि घरि पछि भयो नि त नि के। अब हामी यताउति धेरै ग्रुप होइन त, भ्याक्स दाईसँग सबैसँग हामी मिलेर हिँडिरहेको छौँ, त्यही भएर पनि। अनि यो रोड चाहिँ ओभर रहेछ, दामी मिठो। अनि यो ट्रेल है हेर्नु त, बाइक लानलाई नि क्या आनन्दको के, डट बाइकहरू जे होस् आउँछ मजाले। मलाई त इजी लागिरहेछ, सजिलो लागिरहेछ, त्यस्तो इजी पनि नभनौँ, त्यो त एउटै हो भनेको, त्यही नि सजिलो छ, ठिक छ। धेरै इन्ड्युरोहरूमा चलाइयो नि त, त्यही भएर यस्तो बाटोमा झन् मजा लाग्ने के, डरै लाग्दैन यस्तो बाटोमा। अगाडि रमाइलो छ है, अगाडि रमाइलो छ। त्यहाँ बाटो सानो रहेछ क्या हो, एकदम मिलाएर अब्स्ट्याकल्स कटाउँदै। यहाँ माथि भइरहेको रहेछ रमाइलो, बाटो त डेन्जर छ गाइस, हेर्नु त अड्केर। हौ भन भन न भन, आम म आम ल गयो। ओके छ, यस्तो छ गाइस माहौल। बाइक यहाँ छ, हेरौँ एकछिन यहाँ बसेर, टायरलाई गाह्रो भयो भने कटाइदिउँ। ल ओहो, त्यो सँगै हाल्न हुन्न कि यस्तो बेलामा। ल लभली दाइ, लभली दियो दाइ, दियो दियो दियो। यस ओ ओ ल
बाइक त यहीँ हो।
1
ओइ हरि कम
2 3 एन्ड म कटाइदिउँ र दाइ।
जान्छ त्यहाँ अड्काएर हो कि? त्यो अड्काएर हो।
ल
साथी हो, म अर्काइकन जानु पर्ने है।
म समात्दै
गाँड फाट्यो मेरो।
रुक्नु रुक्नु ल
ल
गाह्रो यार।
है,
नाइ सुलुलु गयो त केही थिएन कि। त्यही त, म त्यहाँबाट हानिदिन खोजिरहेको
ल टन्नु टन्नु
मेरोले त दिन्न, साथै दिन्न, सकिँदैन
बाइकले त
ल ल पर्छ होला नि दादा है। कस्तो फिल भइरहेको छ नि?
चलाउनु पाएको भए त मजा आउँथ्यो र बाइक तान्दै तान्दैन यार। आयो आयो गयो दाइ गयो।
झन् जाउँ न आधीसम्म।
अवस्था एकदम नाजुक छ है, अवस्था एकदम नाजुक छ यहाँ, एकदम नाजुक छ यहाँ अवस्था।
नभुरभुरायो हुन्छ यार बाइक बरु यार।
उहाँ तल धेरै नै हुनुहुन्छ, यहाँबाट झुल्काएर हेर्न सक्नुहुन्छ। टोटल्ली फरक। भाइ प्लाको हो लोट्यौ? ए हामी त सँगै पो हो त है। अहिले हिट हान्नुपर्छ यसमा, रक्की हानिदिने अहिले, हेरौँ है सकिन्छ कि सकिन्न, मैले कस्तो हान्छु भनेर।
दिदीहरूको भाइ है।
अँ
दाइको अब आउँदै हो नेक्स्ट आरएमजेड। छिटो छिटो छिटो, एकछिन एकछिन, यता यता बस। लाल दाइको त फेरि शरीरै चक्खट छ।
लाला ओ यसमा पावर के भएको बाइकहरू जान्न यो
ल ल ल, यो नि फेल खान्छ जस्तो, मेरो नि फेल खान्छ जस्तो लागिरहेको त यार।
पावर डेन्जर ल्याक भयो कि बाइकहरूको है, यतिको चाहिँ हुन पर्यो है। यस अनि लभली पुरन दाई, ल है ल, प्रयास जारी छ हाम्रो दाईको। यस सक्दिनँ भने सक्दिनँ भन्ने होइन, जस नसक्ने भएदेखि धेरै रिस्क लिने होइन दाई। यस लभली दाई, लभली। यस जसरी भयो नि हामी हाम्रो डेस्टिनेसनमा चाहिँ पुग्नेवाला छौँ। त्यस्तो गाह्रो पनि होइन कि, तर कसैकोले पावर ल्याक गर्ने, कसैको के हुने भएर गाह्रो भयो कि। इजी इजी भाइ, आउनुपर्छ हजुर। सुस्त देऊ के, रेस धेरै नदेऊ न, रेस धेरै दियो, रेस धेरै दियो कि तिमीले। हल्का ब्याक गर त, म अगाडि जान्छु पहिला। हुन्छ हुन्छ, जान्छ होला। ओहो, यस्तोहरूमा के गर्नुपर्छ भन्दा त्यो बडी बाइकलाई भ्या नपार्ने के, थोरै, अनि आफूले धकेल्ने के, आफ्नो यति इफोर्ट अनि एक्सिलेटरको मात्रै भरमा नहुने के, थोरै दिँदै दिँदै हिँड्ने नि सजिलै पुगिन्छ है।
खुट्टातिरबाट
हामी सक्दो अब्सट्याकल्सहरू चाहिँ कटिरहेको छौँ। अब हेरौँ कस्तो कस्तो आउँछ। बिचमा चाहिँ डेन्जर हार्ड त त्यस्तो हार्ड होइन, सजिलै हो होइन, मलाई चाहिँ त्यस्तो लागेको छैन। तर केटाहरूको बाइकले घरि पावर ल्याक गरिरहेको छ होइन, भाइहरूलाई फेरि लिएर हिँड्न पर्ने नि सँगै, म लास्टमा बस्छु भनेर भनेको मैले, त्यही भएर सबैलाई समेटेर लानु पऱ्यो। यता मिठो रहेछ नि त कुदाउनलाई, यत्तिकै भयो भने त टेन्सन हुन्न के, कता कतिले गर्दाखेरि झ्याउ भएको के, कम धेरै डेन्जर धेरै। Lovely lovely, yes yes, straight out of from Butwal है गाइस, बुटोल, बुटोलको भाइ। ओ लभली लभली लभली, मिठो मिठो मिठो। यस यत्तिकै भयो भने त मजा हुन्छ कि, यस्तो बाटो भयो भने त। यस डेन्जर ट्रेल हो, इन्ड्युरोको रेस राख्ने जस्तो ट्रेल, कसैलाई डिस्टर्ब नै नहुने है। पावर चाहिँ फेरि डेन्जर ल्याक हुन्छ। आरएमहरूमा मैले धेरै पावर ल्याक भेटेँ, खै किन हो, मेरो बाइक ल्याक गरे होइन, आनन्द हिँडिरहेको छ गाइस। मेरो बाइकले त्यस्तो धेरै हल्का त गरे हो, तर त्यस्तो गरे होइन कि। Thank you so much the Dirt Hub, राम्रो गराइदिएको छ विपिन भाइले बाइक। पुरन दाई के भयो, बिचमा हामीले पुरन दाईलाई भेटेको छौँ, लाहा पाहा भयो हामी त।
होइन, म त एक्लै आएँ त, आएँ नि त अहिले सुन्छु त।
हाइटले हल्का प्रब्लम पनि दियो क्या दाइ होइन, रियल भन्नुपर्दा सानो हाइट भएकोले अलिक गाह्रो हुने, त्यसैमाथि डट टायर डट रिम।
रड पनि धेरै भएन क्या।
हजुर चलाउन लाउनु भएको कति भयो?
मेरो मोटारै थियो नि त।
ए ठिक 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 हो त नि, सकिन्छ दादा, सँगै जानुपर्छ। लभली है लभली, काट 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 काट्यो लभली भाइ। यस दामी भाइ, आऊ है त ल। म चाहिँ यहाँ अब पुरन दाईको नि बाइक बिग्रियो, अब कस्तो झ्याउ के, अब घरि बाइक बिग्रिने घरि के हुने भइरहेछ, अनि म एक्लै भए पनि जानै पर्ने हुन्छ गाइज होइन त। यहाँ आइसकेपछि दाइहरू बरु फर्किन्छु नभयो भन्ने कुरा गर्नुभयो, म बाटो त बिराउन्न होला नि है, टायरको टाइम हेर्दै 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 जानुपर्ने हुन्छ। तपाईँहरू पनि नयाँ नयाँ ग्रुप राइड हिँड्दै हुनुहुन्छ भने अब अफरोडहरूमा चाहिँ टायरको टाइमहरू हेरेर हिँड्नु होला। डर्ट बाइकको चाहिँ अलि इजी चाहिँ यसरी खन्दै गएको देखिन्छ नि त, त्यो चाहिँ सबैभन्दा मजाको कुरा हो। दुःखको कुरा चाहिँ यत्रो यत्रो ढुङ्गा खाइन्छ फेरि। ठाउँ पनि हेर्नु है, ठाउँ पनि, ठाउँको फिल लिनु गाइस, एक दिन आउनुपर्छ तपाईँहरू पनि यहाँ। ओहो डेन्जर खने त गाइस बाटो त, आनन्द जानु पऱ्यो फेरि। कता यतै मासतिर त होला नि है। ए हे ओहो हो, जराले गर्दाखेरि अलिक गाह्रो भयो रहेछ कि। ल आयो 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 आयो। ओहो बाटो त हो खनेर बिग्रियो रहेछ क्या हल्का। जाम न जाम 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 जाम। ल मैले अरू राइडरहरूलाई पनि भेटिसकेँ है। कस्तो छ दाइ, ठिक छ? मलाई छोडिदिनुहुन्छ? कहाँ म जान्छु। जाम न जाम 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 जाम। ओहो त्यो बाइकले झुकाउनु त होइन। गयो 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 गयो। आजको त डेन्जर इन्ड्युरो, खतरा ठाउँ हो तर यो साँच्चै डेन्जर ठाउँ हो गाइस। हैट ओहो ल ल ल तेरी त। ओहो ल मैले दाइहरूलाई पनि भेटेँ। यस लभली लभली दाइ। बरु सँगै हिँड्न गाह्रो छ क्या अलि, ऊ हुन्छ कि भन्न पर्ने कि, रोकियो भने रोकियो रोकियो फेरि। ल आयो आयो आयो। यस यस कालु फर्ममा कालु फर्ममा कालु फर्ममा फर्ममा यहीँ हैछ क्या हो कि कहाँ आइयो हामी? आउन त आइयो। ओहो
If you're lost and you're feeling low, all stressed out with no place to go, you need something to ease your troubled mind.
उहाँ माथिको डाँडा होला कि सायद, मलाई त्यस्तै लाग्यो। लेकको
Social media and sleepless nights, final call for the deadline flight. All you want is to leave it all behind. Now there is a simple remedy to stay fit for all eternity.
मिठो मिठो।
Spoonful, spoonful, just a spoonful a day.
ओहो
Spoonful, spoonful, the doctor says it's okay. Spoonful, spoonful, just a spoonful a day. Spoonful, spoonful, the doctor says it's okay.
यत्रो यत्रो दुःख पाइसकेपछि डेस्टिनेसन कडा हुन्छ जस्तो मलाई पूर्ण विश्वास छ। है कस्तो कस्तो कटेर हेर्नु त हामी कति डाँडामा आयौँ, तर कहाँ हो त? उहाँ आइछ गाइस हामी। लेकको
And you don't have to watch your weight. Load up your portion control plate. Just a spoonful burns the fat away. It's fantastic and it's for free.
Yes चलाउनु त फेरि next level चलाउँछ नि हाम्रो कलुवाले।
And as long as you agree to be the product, you never have to pay.
yes O Pump भयो कालु, पम्प भयो।
'Cause there is a simple remedy
जबरजस्ती कुदाइरहनु
to stay fit for all eternity. Spoonful, spoonful, just a spoonful a day.
होइन होइन, हुन्न हुन्न, रिक्स लिने। ल म जान्छु, आऊ है त, आऊ आउँछ बाइक।
Spoonful, spoonful, the doctor says it's okay. Spoonful, spoonful, just a spoonful a day. Spoonful, spoonful, the doctor says it's okay. It's okay.
यसो हटाउनु न दाइ, म गइहाल्छु कि अहिले बस्यो भने झ्याउ लाउँछ फेरि। अँ उहीँ जान्छु म। हो है तेरो त। ओहो बाइकहरू यस्तरी रोकिरहेछ है, यस्तरी रोकिरहेछ हेर्नु त।
हेलो भाया, यसो हटाउनु। कता हो? आमामामामामा हात राम्रो लाग्यो खुट्टामा। ठिक छ ठिक छ दाइ, केही नि भएन।
जाने हामी गइसकेको थिएँ, बस्दै नबसेको ठाउँमा गइसकेको थिएँ।
ओ कुलेन पोखियो यार,
ओए मेरो भाइ खुन निस्क्यो खुन।
यति त हुन पर्यो नि दाइ।
एकछिन नछौ, हातले नछौ है, हातले नछौ।
नुब लोटियो यार। हस् दाइ, हस् दाइ। यसरी आइसकेपछि यत्तिको भ्यू त हेर्नै पर्यो। सँगसँगै माथि चढ्न सुरु भइसक्यो गाइस, हल्का घाँटी पसिसकेछ फेरि। उहाँ माथि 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 पुगिसक्यो, अहिले त देखिन पनि छोड्यो। ऊ सुज्जल उहाँ छन्, ऊ उहाँ छन्। दादा, ओ दादा, सबै बिजी गाइजु हेर्नु त। अनि यता मौसम यस्तो छ के अरे, यो भेग मौसम यस्तो छ, हामी डेन्जर हाइटमा छौँ कि गाइस। अनि पारीको भेग हेर्नु न फेरि, नो रिग्रेट के। लोट्ने भन्ने त भइहाल्छ नि बेला बेलामा होइन। यस, खाजा टाइम, खाजा टाइम, खाजा टाइम। अब चाहिँ साउन्ड हल्का क्लियर नआउन सक्छ, किनभने मैले माइक एडाप्टरहरू निकालेको छु। यहाँ फेरि पानी कतिखेर पर्ने कतिखेर के हुने बिग्रिने डर के गाइस, त्यही भएर मैले चाहिँ निकालिदिएँ। साउन्डलाई चाहिँ यसो मेन्टेन गर्नु होला। म ठिक्क ठिक्क माथि जाने भयो, यताबाट त निस्किनु भयो, यतातिर हुनुहुन्छ होला दाईहरू, जाम न होइन। अब भोलि पर्सि कहिले हो कहिले हो यो बाटो आउन है, हिँड्दै आउन त मुस्किल छ, यहाँसम्म बाइक लिएर आइएछ, जाम न माथिसम्म नि। ओहो डेन्जर डेन्जर टर्निङ, डेन्जर। भोलि बिहान बुढेसकालमा खै यता त बाइक गए जस्तो मानेन नि मैले, किन किन भ्यू पनि छैन, कुहिरोले केही देखिरहेन। होइन होला सायद यतातिर। म आउनु त आएँ, दामी ठाउँमा आएँ, तर फोन हान्छु म एकपालि। कता आएँ कता आएँ त नि थाहै भएन कता जानुभएको भन्ने। टायरको डाम नि छैन यतातिर त, फोनै लाग्दैन, नेटले कामै गरेन। उफ, कता हो त, यतातिर होइन छ क्या हो? बाटो नि राम्रोसँग नदेखे जस्तो भइरहेछ, बिस्तारै चलाउनु पर्छ, धेरै एग्रेसिभ भएर हुँदैन यो बाटोमा। छैन फेरि बाटो। ओहो, अहिले त तलतिर पनि पुरै कुहिरोले ढाकेछ। बाटो अर्को बाटो पनि छैन कि फेरि। डेन्जर गाह्रो, एक्लै फेरि रिक्स पनि डेन्जर रिक्स हुन्छ कि। बाइकको साउन्ड कता कता सुन्ने हो, तलै हो कि दाइहरूले राखेको बाइक हो कि कता हो कता हो, बाटै भेटेन त नि के मैले। त्यत्रो घुमेर गएर त्यो बाटो होइन भनेदेखि फेरि झ्याउ हुन्छ। उहाँ कालुले मलाई कुरेर बस्यो भने अघि म ऊ मुई थिएँ, त्यो ऊ हो त्यो सेतो देखेको चाहिँ कालु हो गाइज। ऊ उहाँ झर्छु म पनि अब।
Hey, are you listening to me? If you haven't, then you ought to be. I'm here to get this point across. I'll tell you why, it's just because I'm gonna break through to you. It's when the signs are all pointing to. If it's the last thing I'll ever do, I'm gonna break through to you.
lovely lovely.
Hey, in 3 minutes time, I could turn the whole world around. My door's wide open now, come on in. Sit right down and let this show begin. I'm gonna break through to you. It's a fact, not a point of view. If it's the last thing I'll ever do, I'm gonna break through to you. I'm gonna break through to you.
ठाउँै पछि हामी मान्छे चेन्ज छौँ। अहिले चाहिँ हामी आइसकेको छौँ दुम्बा लेक। अनि उता चाहिँ दाइहरूले बाइक बनाउँदै हुनुहुन्छ, बाइक हामीले धकेलेर पनि लिएर आएको थियौँ, अनि लिएर आइयो। अनि दाइहरू कोही कता कोही कता, हाम्रो डेस्टिनेसन चाहिँ आज पनि हाम्रो म गुरुङ दाइकै मामाको होटेलमा हुनेवाला छ, त्यही भएर हामी ढुक्क छौँ। त्यही भएर हामी चाहिँ यसो सर दुम्बा लेक घुमौँ भनेर यहाँसम्म चाहिँ मोटो भ्लग गर्ने तरिकाले आएन। डेन्जर हावा चलिरहेको छ गाइज, सँगसँगै हामी आएको चाहिँ कल्लु यस भाइ मेरो, यस भाइ, लभली लभली। ल यस्तो छ है त अहिले दुम्बा लेक। जानभन्दा अगाडि दुम्बा लेकको माछा पनि तपाईँहरू प्रत्यक्ष देख्न सक्नुहुन्छ गाइज। हजुर हजुर, भ्लगमा आउनुहुन्छ है हजुरहरू, राम्री दिदीहरू आउनुभयो रहेछ। ल हेर्नु है यहाँ उहाँहरूले भुजा है, भुजा होइन भुजा हालिदिनु भएछ, कसरी आउँदो रहेछ। ए भुन्टु, ए ए हेर्नु कति खुसी। आज नेक्स्ट डे, आज सिधै नेक्स्ट डे। हिजो चाहिँ दुम्बा लेकबाट सिधै हामी आयौँ, आएर अनि दाइहरूसँग हल्का रमाइलो भयो, हल्का होइन धेरै नै रमाइलो भयो। अनि एकछिन बसियो हामी अनि सुत्यो, थकै पनि लागिरहेको थियो अनि सुत्यो। अनि घाँटी हिजोभन्दा आज झन् हल्का फुल्का बसे जस्तो भइरहेको छ र स्टार्टिङ पनि यहीँबाट भएको थियो भने इन्डिङ पनि यहीँबाट हुनेवाला छ। र आज हामी जाँदैछौँ डोल्पा रुटतिर जाने भनेर भन्नुभएको छ दाईहरूले। आज चाहिँ डोल्पा रुटको लागि हामी रेडी छौँ। नुहाइधुवाइ गरेर फ्रेस भएर बसिसकेको छु गाइज। आज के कस्तो हुन्छ त्यो पनि तपाईँहरूले थाहा पाइ नै हाल्नु हुनेवाला छ नेक्स्ट भ्लगमा। नेक्स्ट भ्लगको प्रतीक्षामा बस्नु होला। भ्लग के कस्तो लाग्यो कमेन्टमा भन्न नबिर्सिनु होला। आफ्नो ख्याल राख्नुहोस्। यहाँसम्म भिडियो हेर्नुभएको छ भने लाइक गर्न नबिर्सिनु होला अनि एउटा मिठो कमेन्ट पनि छोड्न नबिर्सिनु होला। आफ्नो ख्याल राख्नुहोस्, खुसी भएर बस्नुहोस् गाइज। हस्, बाई बाई।